साथीहरू, आजको विषय भनेको हाम्रो मानव शरीरको विषयमा, जस्तै रौँ केशहरू, जस्तै टाउको तुलनामा धेरै मान्छेहरूलाई रौँ झर्ने समस्या हुन्छ अथवा भएको रौँहरू पनि झर्ने समस्या हुन्छ। टाउको विभिन्न समस्याले अथवा अन्य कारणले, वंशाणुगत त्यो कारणले पनि झर्ने हुन्छ। आज म तपाईँहरूलाई घरेलु उपाय टिप्स देखाउनेछु। जस्तै एउटा घिउकुमारी हाम्रो घरमा हुन्छ, प्रायः लाएर राखेका हुन्छौँ। त्यसपछि निमको पत्ता भनेको मतलब कागतीको पत्ता, त्यसपछि अदुवा। अब यी चिजहरू भनेको नेचर एकदमै हाम्रो घरमा पाउने पनि हामीले दैनिकी प्रयोग पनि गर्छौँ र कागतीको रुखहरू प्रायः घरमा नभए पनि छरछिमेकी अथवा दायाँ बायाँ खोज्दा पनि पाइन्छ र घिउकुमारी हामीले घरमै पनि लागेका हुन्छौँ, नभए दायाँबाट हामीले ल्याउन पनि सक्छौँ। अदुवा त किनेर ल्याउन पाइहाल्छ। यी सबै चिजहरू हामीले उपलब्ध गर्न सक्छौँ। अब सुरुमा मैले हेर्दा घिउकुमारीले मजाले भित्रको भागहरू यसरी निकाल्छु, किनभने घिउकुमारीको भित्रको भाग यसरी तपाईँहरूले चखले काटेर दुईवटा चिरा पारेर जसरी पनि भित्रको भाग निकाल्नु होला। निकालिसकेपछि यसलाई तयार बनाइसकेपछि हामीले कसरी युज गर्ने म अन्तिममा तपाईँहरूलाई टिप्स दिनेछु। र यसले कम्तीमा पनि तपाईँको 50% त जो कोहीलाई पनि यसले एकदमै सपोर्ट गर्छ क्या, एकदमै राम्रो बेस्ट हो। हामीले सही तरिकाले युज गऱ्यौँ भने, यसलाई बनायौँ भने। मैले तपाईँहरूलाई आफैले युज गरेको अथवा मैले भनेर अरू साथीहरूले पनि गर्नुभएको थियो र केही रोकथामका उपाय एकदमै राम्रो हो, एकदमै कम लगानीमा है। मैले यसरी भित्रको घिउकुमारीको भाग यसरी तयार गरेको छु। त्यसपछि मैले मिक्सरमा यसरी राखेँ। तपाईँसँग मिक्सर छैन भने पनि अन्य केही जुगाड गर्न सक्नुहुन्छ। मैले घिउकुमारीको भित्रको राखेँ, त्यसपछि कागतीको मैले पहिले नै तयार गरेको थियो। कागतीको पत्तालाई मजाले सफा गरेर अनि यसरी टिपेर ल्याइसकेपछि सफा गर्नु होला। सफा गरिसकेपछि आवश्यकता अनुसार राख्नु होला। तपाईँले कति बनाउने एउटा डब्बाको लागि राख्नु होला। यो कागतीको पात पनि मजाले टिपेर अनि त्यसपछि अदुवा बाहिरको छिलेर अब अदुवा हामीसँग भइहाल्छ। अब एउटा मैले कुटेमा राखेको छु, तपाईँहरूले जसरी पनि यसलाई अब धुलो बनाउने त हो, तपाईँसँग जे साधन छ यसरी बनाउनु होला, यही नै चाहिन्छ भन्ने छैन। मैले अनि सेतो कपडामा एउटा कचमरा राखेर कुटेको चाहिँ यसरी गर्छु। अब योबाट मजाको रस आउँछ क्या, हामीले हेर्छौँ नि यसलाई निचार्यो भने सेतो कपडामा, किनभने भित्रको भाग आउँदैन। एकदमै लिमिट, यसलाई चाहिँ लिमिट राख्नु होला, 1 चमच अथवा 2 चमच, सानो चमचको 2 चमच। मैले मिक्सरमा मजाले सबै मिक्स गरेर मजाले यसलाई पिसेको छु। जस यसलाई अब सबैलाई एकैचोटि मिक्सरमा गरेँ। अब बोतल तयार गरेको छु। त्यसपछि मैले कुल्फीमा यसरी राखेको छु। कुल्फीमा अथवा छान्नु होला, माथि एउटा कपडा राखेर कुल्फीमा मजाले त्यसरी राख्यो भने एउटा बोतल तयार गरेर मैले कपडा पनि राखेको छु। यसरी तयार भयो। अब यति भइसक्यो साथीहरू। अब यसलाई लगाउने तरिका कसरी लगाउने मनमा यो कुरा पनि हुन्छ। सबैभन्दा पहिला त तपाईँहरूले यसलाई लाउनु बिहान नै एकदमै बेस्ट हुन्छ। बिहान तपाईँले उठिसकेपछि मुखसुख धोइसकेपछि तपाईँले यसलाई टाउकोमा कम्तीमा पनि रौँमा 10देखि 15 मिनटसम्म हल्का मालिस गर्नुहोला, लगाउँदै थोरै थोरै तपाईँले आवश्यकता अनुसार। यो त अब तपाईँले फ्रिजमा राख्नुभयो भने केही दिनसम्म रहन्छ, बाहिर राख्दा पनि रहन्छ रहन चाहिँ। अब तपाईँहरूले यसरी मजाले लाउने, लगाइसकेपछि हातको माथि टुप्पोले नै, औँलाको टुप्पोहरूले यसरी यसरी मालिस गर्नुहोला। धेरै मालिस गर्नु भने फेरि रौँ झर्ने सम्भावना हुन्छ। त्यसरी मजाले हल्का हल्का माथि यसरी मालिस गर्नुहोला। नभए अन्य केही चिजहरू तपाईँसँग छ भने पनि अब तपाईँले यसरी यसरी लगाएर मजाले यसलाई मालिस गर्नुहोला, किनभने जरासम्म पुगोस् क्या। अब यति गरिसकेपछि तपाईँले 30 मिनटबाट 40 मिनटसम्म तपाईँले यसरी राख्नुभयो भने त्यसपछि तपाईँहरूले स्याम्पूले सफा पानीले नुहाउनु होला। यसरी युज गर्नुहोला साथीहरू, मैले गरेको हो अनि तपाईँले कमेन्ट गर्नु। मैले यसरी युज गरिरहेको छु साथीहरू। तर रोकथाम चाहिँ रौँहरू एकदमै रोकथाम हुन्छ यसले गर्दाखेरि। अब अदुवा भनेको एकदमै राम्रो चिज हो हाम्रो रौँको लागि, र अब कागतीको पत्ता पनि एकदमै राम्रो हुन्छ र घिउकुमारीको भित्रको भाग पनि एकदमै स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै फाइदाजनक नै मानिन्छ। र हामीले यसरी नेचुरल्ली युज गर्नुहोला, त्यसपछि मलाई कमेन्ट गर्नुहोला। यसले धेरै नै तपाईँलाई चाहिँ हेल्पफुल गर्छ है।